यहाँ चाहिँ दाई कन्टिन्यू।
यात्रा कन्टिन्यू हो।
Continue, continue.
Okay.
Modi river side restaurant, खाना चाहिँ मिठो, लोकेसन पनि राम्रो। अब यहाँदेखि लगभग लगभग 1 घन्टा भनौँ। Ghandruk.
Let's go. Let's go. Let's go, girl.
बजारमा ताना तान्बो हाना हान्बो ताना तान्बो हाना हान्बो ताना तान्बो हाना हान्बो तिमीलाई देखेर बगलुङ्गे मैया नदीको।
ठ्याक्कै यहाँबाट जाँदाखेरि खिच्नु पर्ने है, अनि त्यो ठ्याक्कै खुल्छ नि।
त्यहाँ बसेर चाहिँ हामी चाहिँ यहाँबाट ट्रेकिङ सुरु। ल है ल। ती ट्रेकिङ। ओह, कहाँ हो रे चुचुलो फेरि भन्नु त ल। कहाँ रे?
उनीहरू घर देख्दैछ नि, त्यहीँ त हो जस्तो लाग्यो मलाई।
ऊ त्यो घर अरे।
त्यो घर पुग्यो भने त पुग्यो।
ल हेरौँ है एनर्जी कहिलेसम्म हुँदो रहेछ। अनि लुक एट that mountain है, क्या बवाल देखिरहेछ। My goodness. So yes, हामीहरू हिँडौँ।
ओ, यस्तो बोकेर हिँड्दैछ अब माथि कहिले पुग्ने हो? अनि यहाँ जाने, यहाँ जाने। के हो त्यो?
माछा माछा गनाएको, माछा माछा गनाएको।
माछा पुछ्रे पो रहेछ नि।
है, सारी लाएर आयो भने, कालो चस्मा लायो भने। त्यही न। अँ।
बाटो राम्रो रहेछ, बाटो पनि राम्रो रहेछ। 4:30 भएछ, हामी 5:30मा पुग्नुपर्छ माथि।
कस्तो यो गनाएको गोबर।
कस्तो मिठो बनाएको छ, अर्ग्यानिक।
यस्तो
मिठो, यस्तो मिठो बनाएर रहेछ।
एकदम फ्रेस फ्रेस आएर कि।
अब हाम्रो भित्र सबसे स्ट्रङै पाल्यो रहेछ। ऊ माथि जाँदैछौ, त्यही त जाने स्विसिङ त्यति टफ छैन रहेछ। झन् त्यही माथि यस्तो भ्यू हेर्दै जाँदाखेरि, आहा, यस्तो भ्यू हेर्दै जाँदाखेरि त। ल ट्रेकिङै भयो आधी बाटोदेखि उकालो त सुटकेस बोकेर गुडाएर लानु हो, गुडाएर तल ठ्याक्कै त्यहाँ माछा पुछ्रे। अनि के चाहियो त, यस्तोमा हिँड्नु पाउँदा त। अब यहाँदेखि माथि अझै कति लाग्ने हो है, क्या हल्का जस्तो फिल भयो। जाउँला नि दाइ, पालो पिलो।
भर्खर अहिले त आधी पनि पुगेको छैन अरे, आधी पनि पुगेको छैन अरे।
हामी भर्खर त हिँडेको नि। उता माथि पुग्यो भने ठ्याक्कै देख्छ होला।
त्यो माथि पुग्यो भने पुग्यो होला। हौ।
माथि चाहिँ घान्द्रुक तासी लाग्छ।
हाँ? हामी घान्द्रुक हिँड्ने ठाउँ यहाँ कहाँ पुग्यो? यो त लान्द्रुक पुगेछ। लान्द्रुक त यहाँदेखि मुनि पो देखाउँछ।
पुग्यो।
अनि कस्तो हुँदैछ? ऊ माथि, ऊ माथि गएर त्यो पुग्यो त पुग्यो।
ऊ माथि गेट देखिसक्यो। ठिकै हुँदैछ अरे।
अहिलेसम्म त निकै बाँकी छ अहिले।
अब युज भएर जानु हो नि।
यो हो नि त मजा।
सानो जस्तो ठाउँहरू नि।
टन्नै रहेछ क्या। Welcome to our beautiful village, Ghandruk. ल पुग्यो है, पुग्यो, घान्द्रुक पुग्यो। Welcome to our beautiful village, Ghandruk. हौ, सास पनि फुल्यो। Hotel information board.
ए, यस्तो रहेछ है। Street number 1, 2,
हाम्रो कति रहेछ स्ट्रिट?
होटल देखेछ।
के हो नाम?
ऊ त्यो स्ट्रिट 2।
स्ट्रिट 2मा रहेछ भनेपछि बिच बिचमा होला है।
आशिष आमा।
आशिष आमा होमस्टे पुगि त हाल्यो यो। ल ठिक छ।
गुरुङ।
गुरुङ माथि, गुरुङ कटेज।
एकचोटि गुरुङ कटेज छिरौँ। बायाँ आमाको पनि छ नि।
गुरुङ त माथि जानुपर्छ अरे।
होइन?
बलगाङमा यस्तो छ नि माछापुच्छ्रे। वाह, भोलि बिहान त्यहाँ घाम लाग्दाखेरि कस्तो देख्छ होला। अहिले टन्न हिँड्नुपर्छ, भोलि बिहान देखियो। यल्मो मेन्दु शेर्पा होटल दुबा।
हामी त्यो माथि बस्छ होला है।
यहाँ कहाँ हामी त? यो चाहिँ शेर्पा होटल रहेछ।
अब त
शेर्पा होटल, होटल शेर्पा। अब यो देख्दैछ नि, यसको पनि पछाडि होस् हामी चाहिँ। अब यहाँदेखि गयो गयो उता गयो, ओह्रालो झरेर त्यहाँदेखि उकालो चढेपछि पुग्यो।
ए, अब त भाग्यो।
यो हो नि साबास, यो हो नि चिकनको चिकनको तागत, साबास।
चिकनको तागत। देख्दैछ।
स्वागत छ युनिक गेस्ट हाउसमा तपाईँहरूको। ठ्याक्कै यहाँ बसेर ठ्याक्क भ्यू हेर्ने। कता कता हिँड्नु आँटेको दाइ?
म उता माथि।
तपाईँ यति राति राति एक्लै हिँड्नु भएन नि, तपाईँको गाउँ कता होला?
मेरो गाउँ उता।
ए उतै हो?
हजुर।
ए बिस्तारै जाऊ है। जता पाए फोहोर फ्यालेमा जरिवाना 500 रुपियाँ।
पिच।
यहाँदेखि उकालै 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 हो हजुर, उकालै। हौ, थाक्यो। अझै उकालो थोरै मात्र छ, कस्तो उकालो छ। पुग्न आँट्यो, पुग्न आँट्यो, बिस्तारै आउनु बिस्तारै। अब पल्ट अलिकति मात्रै बाँकी छ। 1 2 3 4 5 6 7 8। या अब एकछिन बिछाऊ, हत्तै नबस्छ, बिस्तारै। चलो जी चलो।
अब हामी पुगिसक्यो।
अब बस पुग्न आँट्यो, यति भर्याङ मात्रै हो।
यति भराइमा यति कसले चढिसक्छ होला? तपाईँ झन्डै अहिले
थाक्यो हजुर, थाक्यो, पसिनै पसिना भयो। आमा, यत्रो सुटकेस लिएर आइसकेको थाक्यो।
माथि जाने भन्यो भने चाहिँ माथि हिँडेर भर्खर पुग्न आँट्यो।
ल बल्ल पुग्यो। Oh my God.
हामी जाँदैछौँ आशिष आमा homestay. Can't get over त्यो हिमाल। आम्मै, so nice. होइन त, कहाँ कुर्ने हिम त्यो अहिले हिमी।
आमालाई थाहा भयो हामी कस्तो पनि पर्ने रहेछ। यहाँ आशिष यस्तोमा देख्ने रहेछ हिमाल, गुरुङदेखि चाहिँ सिधा देख्छ होला क्या।
अँ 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 बुझ्यो।
त्यस्तो छ, मलाई थाहा गुरुङै
कहाँ छ गुरुङ?
माथि जानुपर्छ,
ए, तर कहाँबाट जाँदो रहेछ गुरुङ गयो भने?
म उतै जानुपर्छ होला नि फेरि।
फेरि फर्केर होला।
यहाँबाट जाने ठाउँ छ किन? सोधौँ न।
आउ जान्छ अरे के, जानै भन्छ, जरुर जान्छ।
हामी त पुग्यो हिमालको काखमा।
जरुर जाएंगे बात में।
बेस क्याम्प भन्यो कि के भन्यो? देखो न गाइस, देखो न, देखो न,
क्या है?
देखो ना क्या है।
क्रिस का गाना सुनेगा?
चलो चलो, अब हमको चलना है। So freaking beautiful. And look at this house. कति राम्रो। Finally we are at Topalju.
म साँच्ची हिँड्नै सक्दिनँ।
अँ, काजम दु चुजो
याबु याबु ऊ त्यसलाई फलो म चाहिँ
अलिकति त्यसले कति अब थङ्ग्यो यमका याउ पितिन यङाई
ओले ओले।
तर भिडियो पनि लिम्गे रे।
हो गुरुङ मामाई।
ए ओल्डो होइन नि।
आशिष आमा बुक गरेको थियो र पनि चित्त नबुझेर गुरुङ कटेज हेर्दै जाँदैछौँ।
रेकमेन्डेसन अनुसार
मगपाको रेकमेन्डेसन, छुचोको रेकमेन्डेसन मलाई मध्यनजर राख्दा अन्त खालि अब त फेमा फेमा है छ्या थुम्छ क्या ओले यस्तो यस्तो रहेछ। ए त्यसलाई फुला कसको खाने आफ्नो गाउँमा बसेर ओले राधे एन्ड रेस्टुरेन्ट दिसम्बर हिँड्नु न,
के यो अनि त्यो पनि क्या
ठ्याक्कै यहाँ बसेर ठ्याक्क यस्तो देख्दो रहेछ।
हामी त होटल रात
हामी चाहिँ होटल खोज्दै हिँड्दैछौँ फेरि। यतातिर नयाँ निकै
दिए कति भरि खाना
कफी खानु मनपर्छ। टक्क यहाँ बसेर कफी यस्तो खाएर यस्तो भ्यू हेरेर कफी खाँदाखेरि यस्तो दामी। ल ढिलो पुग्यो नि, ठिकै टाइममा पुग्यो। गुरुङ कटेज त्यतै ऊ त्यही छ। हजुर गुरुङ कटेज घान्द्रुक। फा फा फला फला।
के अरे
ओ मनिया। अच्छा अच्छा, थोला त के हेर्नु न होले, त्यहाँ दिन्छ होला कि माथि।
है
अँ नयाँ बिल्डिङमा
ठिकै त हो नि तर है
ठिकै त हो। अट्याच के अरे, अट्याच बाथरुमसँग कति रे? क्या गर्ने,
कमन बाथरुम हेर्नु पहिला कतिको राम्रो रहेछ।
नुहाउनु पऱ्यो भने त नि
नभएन त आज त
यस्तो च्यापच्याप पसिनै भएको छ नि।
यस्तो चिसोको त झन् आज।
अनि तातो पनि छ भने चाहिँ
ए प्रब्लम छ भने त।
ल, अनि त्यहाँदेखि यसो देख्छ नि सिधै।
मेरो पनि फोन आउँदैछ त, म त एन्सर चल्दैन भनेको त।
ल छोरीले भनेको ठाउँ त अनि हले याबुदु नि,
रिकमेन्डेसन देखाएको चाहिँ त दिएम क्या याबु नि याबु न।
याबु नि याबुदु। यस्तो ठाउँमा पुगेर नि फोनमा बिजी भगवान्।
ओके ओके, हामी एकचोटि भन्छौँ।
यो भ्यू भन्दो रहेछ नि, यो भ्यू रहेछ नि त। यो घान्द्रुक भिलेज।
पक्न यहाँनिर छ, म तपाईँलाई भिडियोमा गर्छु। ए आजहरू त हामी हराए जस्तो लाग्यो अरे। उति माथि टक्क यसरी।
त्यही त, टक्कै बसेर क्या। तर मुनिको चाहिँ के रहेछ त, एकदम कोजी रहेछ क्या।
के हो यस्तो राम्रो ठाउँ पछाडि।
बिहान हुँदैन, अहिले हेरेरै चित्त बुझ्यो। हेर त ल, बिहान छिटो उठ्नुपर्छ, थाहा भएन, अब त थाहा भयो।
बुम।
तपाईँहरू आउनुभएछ भने यो चाहिँ हाम्रो नयाँ खुलेको छ भ्यामावा कोटेज।
हजुर,
तपाईँहरू यहाँ मुनि रुम छ, माथि नै रुम छ, अनि बाल्कनी पनि छ त्यहाँ, ठ्याक्कै बसेर अनि यो भ्यूको मजा लिनुहुन्छ।
टक्क यो भ्यूको लिन त बाफ्रे।
पर पर्सन मात्रै 100 रुपियाँ,
फेरि भन्नुहोस्।
पर पर्सन मात्रै 100 रुपियाँ, तर डलर
अच्छा, हेर्नुहोस् त, हामी त माउन्टेनको काखमै छौँ, पुरै आँखाकै अगाडि छ त।
दिया त्यही रहेछ। बस्नु याबु याबु दु।
के भन्दा यस्तो अलिकति घाँटीको यस्तो फर्काउनु पर्ने रहेछ।
भोलि चाहिँ एक ठाउँमा बसेर टक्क मजाले स्लोमा खिच्नुपर्ने। रुन्ची भएको
टिउदो चाहिँ टिउदो
तान्दा फोन हुन्छ यो लेखी त ची भए
आच्छा माथि माथि
किसान गुरुङ भन्नु थोला मिम्बा।
यसो फोन गर्नु त मोठाङ।
हामी चाहिँ होटल यहाँ लियो, यहाँदेखि छेउमै देख्दो रहेछ। अरू त धेरै जस्तो प्याकै रहेछ, अनि रुम पनि राम्रो नभएर यतै लियो। यो चाहिँ हजुरको नाइट भ्यू। अब भोलि बिहान यहाँ देख्छ पुच्छर। अब मेन कुरा हामीले देख्ने भन्ने यही रहेछ अरे। यस्तो छ हजुर। अहिले त केही देख्दैन, जस्ट झिलिमिली बत्ती बलेको मात्र देख्ला। यस्तो छ, झ्याप्प बत्ती बलिरहेछ ठाउँ ठाउँमा बसेर। यहाँ छेउमा पनि होटल रहेछ ठुलै। यहाँतिर बसेको भए चाहिँ जाल यस्तो खोल्ने बित्तिकै झन् सिधै देख्थ्यो होला, तर सब प्याक रहेछ धेरै जस्तो त। माथितिर पनि टन्नै रहेछ। यस्तो छ हजुर, यस्तो छ। पछाडि देख्छ कि देख्दैन होला। यस्तो छ, चिसो चिसो पनि छ, ठिक ठिकैको, त्यति खासै त चिसो छैन। भोलि पछाडि देख्छ हामीले भ्यू।
सुन्तला। यस्तो छ। यता आयो भने चाहिँ चारजना बस्ने रहेछ, चारजना बस्ने रुम। यसरी टक्क 1, 2, 3, चारजना बस्ने रुम। के भन्छ त्यसलाई, प्याकेज रहेछ, प्याकेज एकजनाको 1400 रुपियाँ। अनि
के भयो, यहाँ बस्ने रे?
होइन होइन, यतिकै हेरेको मात्रै।
ए।
अनि यता चाहिँ के अरे दुईवटा बेड। आमामा, तातो भएर नडेको। यस्तो रहेछ, दुईवटा रुम रहेछ। यहाँ चाहिँ कति रे? 1500। Sorry sorry, टक्क तातो भयो। यो चाहिँ अब हामी राति घुम्न निस्केको, राति घुम्न निस्केको, डाँडा गाउँको भ्यू हेर्ने अरे अँधेरोमा, अनि निस्केको नि। यो चाहिँ डाँडा गाउँ घुम्नु गएको हामी, रातिको नि हेर्नु होला, यस्तो छ। बस सुन्दरी ठन्डी महिना जाडो छ। यो चाहिँ डाँडा गाउँ, डाँडा गाउँ राति राति।
यहाँ नि त।
यहाँ चाहिँ ठ्याक्कै यहाँ रहेछ, ऊ ठ्याक्कै यहाँ लाइभ हेर्नु ल।
सेतो हो नि।
के चाहियो त नि, सेम टु सेम नि ल। यस्तो छ, यही त रहेछ भ्यू। भोलि बिहान त झन् यहाँदेखि ठ्याक्कै त्यो डाँडा देख्दै आहा। अहिले हामी बसेको होटल चाहिँ यो टक्क। आमा, रुम कुन चाहिँ हो?
ओ, त्यहाँ छ हाम्रो रुम चाहिँ।
रुम कुन चाहिँ हो? यो चाहिँ रुम हो, ठ्याक्कै डाँडाको रुम।
यो।
ल टक्कै यहाँ चाहिँ फेरि चिया कफी खाएर बस्ने ठाउँ रहेछ। ल
हामी यहाँ ल्यायो भने पाउँछ
चिमा ल्यामेनमा यहाँ पनि, यहाँ यो त अझै छ होला के। वाउ, यस्तो छ। यहाँ चाहिँ हाम्रो होटल, हामी बसेको होटल। यहाँ पछाडि हाम्रो रुम छ। एकजनाको पर पर्सनको 1000 रुपियाँ रे।
क्या फेक दियो। 1000 रुपियाँ।
1000 रुपियाँ, 1400। ठ्याक्कै यहाँदेखि उता हेर्दाखेरि चाहिँ के अरे यो एउटा भ्यू देख्छ कि, होस्
यही त हेर्न पर्छ।
यस्तो एउटा भ्यू देख्छ।
थुङ्कित भइसकेको छ।
ल हजुर के भन्नु न, भ्यू कस्तो रहेछ ल?
दामी।
भ्यू त अन्धकार।
कस्तो दामी मात्रै। कस्तो रहेछ बाजु, कस्तो रहेछ?
बबाल बबाल।
के देखिरहेको छ?
हे भगवान्, कस्तो रहेछ?
राम्रो रहेछ, हेर्नुहोस् न तपाईँ, हेर्न सक्नुहुन्छ।
राम्रो रहेछ म जस्तो भन न।
त्यही त भनेको, हेर्नुहोस् यस्तो यस्तो टक्क
राम्रो रहेछ म जस्तो भन।
फोटो राम्रो आएको छ।
यहाँ नेपालको झन्डासँगै यस्तो
चिज चिज। के छ कस्तो राम्रो रहेछ।
म्युजिक पनि बजिरहेछ, पुरा भाइब दिइरहेछ।
कस्तो हो नि? फोटो खिच्नु। त्यहाँ बस्नु त, एकछिन त्यहाँ बस्नु त। 1 2 3, 1 2 3। राम्रोसँग बस्नु न।
फोटोसुट चल्दैछ यहाँ चाहिँ।
यिनीहरूको फोटो यस्तो राम्रो राम्रो।
खै नहालिनु हौ, नहालिनु।
कस्तो हल्लिएको कि? ए, बस त। 1 2। वाउ, हेर्नुहोस् त। छिटो म पनि बस्छु नि।
ल
उता उता यो भ्यू राम्रो त्यो साइड जान, तपाईँ जानु। अझै गाइज न।
यता हेर, बस्नै बस्नु,
यता माथि हेर यसरी।
यता हेर्नु त। अब चाहिँ एकदम कोजी बस्नु न एकदम। हो यसरी यसरी हो। आमामा हेर त ल, योभन्दा राम्रो फोटो के छ?
Oh my gosh.
ल यता पनि हेर्दैन।
यो चाहिँ फेरि ब्ल्याक टी हो नि फेरि,
अर्कै सोच्नु
अरू नसोच्नु होला रे। म नि एकचोटि ट्राई गर्छु नि।
गर्नु
ल।
राम्रै दाजु।
आहा, तातो तातो ब्ल्याक टी पिँदै अनि नाइट भ्यूको इन्जोय गर्दैछौँ हामी। आहा, जाडो पनि छ। आहा आहा,
कति त्यही लुगामा कति खिच्नु यार है, कहाँ छ यो लुगा ढोको भित्र।
मोबाइल छुटेर गयो क्या? आमामा, चिम्बा थेत्तेरी। अनि यो तपाईँको के अरे ठाउँ चाहिँ अलिक पब्लिस भएको, मान्छेहरूले हुन्छ नि फेमस भएको, त्यो चाहिँ कहिलेदेखि कसरी हो, कसरी सुरु भएको त?
यो अङ्कलसँग सोध त।
क्यामेरा अन गरेको तपाईँको चाहिँ भइहाल्यो। हजुर अङ्कल, यो ठाउँ चाहिँ खास अब चलेको मान्छेहरूले जान्ने मतलब कसरी भन्नु, अब मान्छे धेरै आउनु थालेको चाहिँ कहिलेदेखि यसो भएको त?
मान्छे धेरै आउने कहिलेदेखि सुरु भयो?
यो मैले कसरी भनौँ त,
पहिला टुरिस्टहरू मात्रै आउने थियो होइन।
पहिला चाहिँ
पहिला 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 टुरिस्टहरू मात्रै आउने थियो, त्यही पनि टेन्ट टाँसेर बस्ने के, अलि ठुल्ठुलो चौरमा होइन, होटेलहरू धेरै थिएन। पछि पछि अब उनीहरूले ट्रेनमा बस्ने पनि छोड्यो, होटेलै खोज्यो होइन। अनि होटेल ठुल्ठुलो होटेल गर्न लाग्यो। अनि हिमालले गर्दाखेरि नेपाली पाहुना नि यति आएछ यति आएछ है। विदेशी त अब 3-3 महिनामा आउने भयो, नेपाली त रेगुलरै के, उनीहरूको सिजन अफ सिजन भन्ने छैन। अनि त्यही भएर पहिला यस्तो पुरै यस्तो लोकल घर थियो नि त हाम्रो।
योहरू त पछि पछि भनेको होला है।
यो न त हाम्रो पनि यस्तो ठाडोसँग यसरी लोकल घर थियो नि, भत्काएर अब पाहुना धेरै आउन लाग्यो, नेपाली पाहुना होइन। त्यही भएर अब यस्तो सानसानो घरमा त आँट्ने कुरा नि भएन, त्यही भएर यस्तो सबैले यता ठुल्ठुलो घर बनाउन लागेको हो कि। अनि कहिले सिजन अफ, भोलि त्यो दसैँ तिहारको सिजनमा त यत्रो यत्रो घर, त्यत्रो होटेल छ, यत्रो होमस्टे छ, त्योमा पनि आँट्दैन के।
ए ए
नआँटेपछि फर्केर जान्छ मान्छे। अब भोलि पछि त यहीँ आउँछ नि, स्टेसन त यहीँ छ नि। अहिले त यताको बाटो बन्दै छ,
ए, त्यही त, यसलाई मुनि हामी मुनि रोकिदियो, मुनिदेखि हिँडेर आएको।
तपाईँहरू त अहिले त यताको बाटो बन्द गरेर त्यता खुलेको हो होइन।
ए ए ए
अनि यहाँ आयो भने त 5 मिनटमा यहाँ आइपुग्छ नि। ए यहीँ छ नि त बस स्टेसन त, बस पार्क त।
ए अन्त बस पार्क लेखेको चाहिँ रहेछ।
लेखियो रहेछ।
अँ त्यही त।
अनि
1950 जुन 3मा फ्रान्सको नागरिक चाहिँ नि मोरिस हार्चोक भन्नेले चाहिँ अन्नपूर्ण वानको आरोहण गरेको छ।
हजुर, यो ठाउँमा यहाँदेखि। ए
तर त्यो आरोहण गरेको चाहिँ यहाँदेखि होइन रहेछ, नर्थबाट रहेछ है।
ए हजुर
तर यो ठाउँ फेमस भएको नर्थको मान्छेहरूले चाहिँ त्यो यसरी चढेको भनेर विज्ञापन गर्न सकेन होइन।
हजुर।
अनि उता अलि पिछडियो, यताबाट चढेको यो मोरिस हार्चोकले यताबाट अन्नपूर्ण वानको आरोहण गरेको भनेर यताबाट गरेको हो भनेर चाहिँ विज्ञापन भएछ। विज्ञापन भएपछि तपाईँको लगतै पर्यटनहरू चाहिँ को आगमन सुरु भयो, आउन थाल्यो, मतलब विदेशी पाहुनाहरू होइन।
विदेशी पाहुनाहरू
अनि त्यसपछि 2038 सालमा चाहिँ एबिसीतिर होटल सुरुवात गर्न लागेको रहेछ कि 2038 सालतिर होइन।
त्यहाँदेखि।
माथितिर त सिजनमा त बिहान मिनटमा सोध्ने हो नि त।
त्योभन्दा पहिल्यैदेखि आउन थाल्यो कि रे टुरिस्टहरू, 38भन्दा अगाडिदेखि नै।
हजुर हजुर, अगाडिदेखि।
अनि 38बाट चाहिँ नि होटल अब पाहुना आउनु सुरु गरे, गोराहरू आउन सुरु गरेपछि होटलको व्यवस्था गर्नु पर्यो भनेर यहाँको मान्छेहरूले होटल सुरु गरे रहेछ।
होटल थापेर यो गरेर पाहुना। अच्छा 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 अच्छा।
अहिले त यो सालमा त इन्डियनहरू यो त इन्डियनहरू धेरै त्यो बिग्लिङ्गातिरको कि त्यो बोर्डरतिरको मान्छेहरू कि कोही त्यो केरला भन्ने ठाउँतिरको होइन, केरला भन्ने ठाउँतिर कोही त्यो बङ्गालको देशतिर होइन,
त्यस्तै 2043 8/25मा त्यो त यो एसिएपीको स्थापना भएको रहेछ। यो एक्याप आयो कि पछि, एक्याप भन्ने थाहा छ नि,
इतिहास
थाहा भएन नि एक्का पनि।
धेरै कुराहरू छ।
अनि पुरानो
त्यसपछि चाहिँ उस गऱ्यो। अहिले त उताबाट नि नर्थबाट नि मान्छे गइरहेछ, तर यस्तो व्यवस्था त भइसकेको छैन, व्यवस्थित भइसकेको छैन।
हजुर। हजुर।
नर्थबाट पनि नर्थको मान्छेहरूले उताबाट म्याग्दीको मान्छेहरूले क्या मान्छेहरूले चाहिँ यो मरिच हर्चोकले चाहिँ अन्नपूर्णको आरोहण गरेको यताबाट हो भनेर उता पनि त्यो भनिरहेछ कि भनिरहेछ।
हजुर। ए
उता पनि अहिले फाटफुट मान्छेहरू गइरहेछ अन्नपूर्ण वानको भिजिटको लागि।
त विदेशीहरू त यो
त्यो हो। यहाँ अन्नपूर्ण बेस क्याम्पमा त यो मरिच हर्चोक भन्नेको त शालिग नै बनाइरहेछ, बनाउन त शालिग नै बनाइरहेछ कि।
खुसी क्यो
त्यो पछि अब नेपालीहरू आउन थाल्यो। अहिले नेपालीहरू आउन थालेको त धेरै पछि हो,
धेरै पछि है।
नेपालीहरू आएर त धेरै भएको छैन, विदेशी त 3-3 महिना हो नि त उनीहरूको त होइन सिजन।
अहिले धेरै भएछ नि।
भोलि फागुनदेखि सुरु हुन्छ फेरि उनीहरूको।
ल नि त भिडियो आमाले यस्तो मजाले मायाले हालिदिनु भएछ। ल अघि दिउँसो पनि थकाली खाएँ, अहिले नि थाली थाली
बेस्ट।
बेस्ट।
खाना पर्छ कि
सिस्टर है, खाना खानुहोस् ल।
हजुर
हस् हस्, मजाले खाने।
सर गर्छ त।
बाबालाई नि बोलाउनु यहाँ यो
कि उता बस, उता बस, पाल्छ ल पानी खानु ने।
ल इन्जोय इन्जोय the meal.
खानु हुँदैन खाएन।
ल खायो है त। यो त भिडियो नगर्नु होला, धेरै धेरै के भिडियो गरिबस्ने है। खाइदियो अब स्टोरेज फुल हुँदो रहेछ।
गाईको बच्चा बिरैमा राम राम, छोडेर जान सकिन मैले बरु मायासँगै जाउँ।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम
एक नले बन्दुक दुई नले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको।
मृगलाई ताकेको, मायालाई ताकेको, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ।
रेशम फेरि सानोमा सानो गाईको बच्चा बिरैमा राम राम, सानोमा सानो गाईको बच्चा बिरैमा
पल्सरको त मादल त्यहीँ हराउन लागिसक्यो। राम राम
छोडेर जान सकिन मैले बरु मायासँगै जाउँ। रेशम फिरिरी रेशम फिरिरी
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
भिडियो त गर्नु भएछ तर
हजुर, भिडियो गर्न होला।
गीतहरू के भएछ रे?
अहिले होइन, you can keep the video but do not share, do not के भन्छ अब सोसियल मिडियाहरूमा त्यो फेसबुकहरूतिर त्यो त्यसरी पोस्ट गरिदिनुहोस् होइन।
ए ठिक छ।
You can keep it होइन। म एकदम म्युजिक लभर मान्छे के ब्रदर है,
सेम हो क्या, मलाई गाउनु राम्रो नआउला, म्युजिकको टेस्ट हुन्छ नि त्यो एउटा।
एकदमै।
ओ बच्चाको
त्यो राम्रो हो।
पुरानो पुरानो गीत जस्तो मिठो छ है। हो नि साँच्चै। गजलुती ठुला ठुला
ठुला ठुला आँखा।
तिर
तिर बनी बसे यो दिलैमा।
वाह।
Oh my God.
परेली केश।
दुईजना स्वर सम्राटको भेट भएको छ यहाँ।
छाप पर्यो कलिलो मायामा।
Clap clap.
गीतहरू यस्तो।
निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा। निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा। झल्केको त्यो नाकको फुली,
झल्केको
त्यो नाकको फुली, मोती ज्योति बन्यो कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा हो।
के?
फुल भए
आँखा बस्न।
जस्ती तिमी निधरीमा लुक्ने मिठो सपना जस्ती तिमी बगैँचामा नजाऊ तिमी।
सोचेर तिमीलाई फुल सोचेर।
तिमी पाउजु बजाउँदा गाजालु आँखाले मस्केर हेर्दा भुतुकै भए। भुतुकै भए।
गीतहरू।
देख्नेले देखोस्, सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ। भन्नेले भनोस्, गरोस् हाम्रो बारे कुरा, जति जे छ मेरो तिमी नै, तिमी नै हो। मलाई आफ्नो भन्ने तिमी नै हो, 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 तिमी नै हौ, तिमी नै हौ।
माया गर्ने।
QR.
I've been from the rain and snow, trying to forget, but I can't let go. Looking at the crowded street, listening to my own heartbeat. So many people all around the world. Tell me, where do I find someone like you, girl?
Take me to your heart, take me to your soul. Give me your hand before I'm old. Show me what I love is, haven't got a clue. Show me that a wonder can be true.
They say nothing lasts forever.
Nothing lasts forever.
Only पश्चाताप छैन।
कुनै यहाँ खुसी छौँ हामी छौँ जहाँ।
भन्नेले भन।
ओ, आवाज कस्तो राम्रो आएको।
तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ हुँ तिम्रो याद रहन्छ।
यो खोला, यो नाला, मलाई बोलाइरहन्छ मेरो नेपाल।
मेरो नेपाल, मेरो नेपाल,
मेरो देश मलाई लाग्छ प्यारो।
मेरो देश मलाई लाग्छ प्यारो। डाँडा काँडा
हरियाली
आँगनैभरि,
लाली गुराँस चम्पा चमेली फुल्छ थरी थरी।
डाँडा काँडा हरियाली
आँगनैभरि, लाली गुराँस चम्पा चमेली फुल्छ थरी थरी।
बार्बिक्यू हुँदैछ यहाँ। त्यो बार्बिक्यू हुँदैछ। आमाले पोलेर दिँदैछ।
दिदी झम्म लुसी बिजी स्टोरी ल।
बेलुका खानु नपाएर भोलि बिहान
निद्रा लाग्यो। This is barbecue time. आन्टीले help गर्दै हुनुहुन्छ बार्बिक्यू पोल्नलाई। अचार ठिक छ, ठिक छ। निदाराको। ओके।
यो हो कि?
अहिले कति छ? चेस भनिसक्यो। झ्याक आधी पुगिसक्यो। फेरि चेस गर्न अन्त। के रक्सी हो भने चेस गर्नलाई?
रक्सी हुनुपर्छ चेस
1, 2, 3. पाल्छ।